शिव दाजुसँग झगडा परेपछि मुना र चन्द्रे चाहिँ घर गएका हुन्छन्। मुना चाहिँ रुँदै घर गएकी हुन्छिन्। त्यो दृश्य देखेपछि यता चन्द्रेको आमाले मुनालाई प्रश्न गर्छिन्, के भो तिमी किन रुँदै आएको भन्दाखेरि शिव दाइ र हाम्रो झगडा पर्यो भन्दै त्यहाँ मुनाले चाहिँ आफ्नो सासूलाई सुनाएपछि यता चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई चाहिँ भन्छन्, किन तिमीहरू कुकुर बिरालो जस्तो गर्छौ, किन झगडा गर्छौ भन्दै त्यहाँ चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई गाली गरिरहेका हुन्छन्। यता चन्द्रेले पनि वास्तविक कुरा मुनाको अंशमा शिव दाइले आँखा गाडेको कुरा चाहिँ सबै सुनाउँछन्। अनि त्यो जग्गा चाहिँ शिव दाइलाई नदिने कुरा त्यहाँ चन्द्रेले पनि आफ्नो आमालाई सुनाएका हुन्छन्। त्यो छोरा बुहारीको झगडा देखेपछि यता चन्द्रेको आमा चाहिँ निकै नै रुन्छन्। उनीहरूको घरमा सधैँ झगडा परिरहेको हुन्छ। एक दिन खुसी आउन खोज्छ, अर्को दिन भत्किहाल्छ, यानि कि त्यहाँ झगडा परिहाल्छ। त्यसै क्रममा यता आरती र मुकेश चाहिँ पानी लिएर आएका थिए। आमा रोएको देख्दाखेरि चाहिँ यता आरती र मुकेश चाहिँ निकै नै आत्तिन्छन् र आमालाई प्रश्न गर्छन्, आमा तपाईँ किन रुनु भएको, सबै कुरा मलाई भन्नुहोस् त, के दाईहरूले तपाईँलाई गाली गर्नुभयो हो भन्दै प्रश्न गरेपछि यता आमाले चाहिँ मलाई केही भएको छैन, कसैले केही भनेको छैन भन्दै आफ्नो पीडा चाहिँ लुकाउन खोज्छन्। यानि कि छोरा बुहारीको झगडा परेको कुरा चाहिँ त्यहाँ चन्द्रेको आमाले चाहिँ लुकाउन खोजिरहेका हुन्छन्। तर यता मुकेशले चाहिँ आमा सबै कुरा मलाई बताउनुहोस्, म ठुलो भइसकेँ, म बुझ्ने भइसकेँ, के भयो तपाईँलाई भन्दै प्रश्न गर्छन्। तर आमाले चाहिँ केही कुरा पनि भन्दैनन्। साँझ पख चाहिँ यता चन्द्रेको आमाले शिवलाई कुरिरहेका हुन्छन्। दिउँसो झगडा परेपछि शिव दाई चाहिँ रिसको झोकमा पसलतिर रक्सी खानाको निम्ति गएका हुन्छन्। यता अनि मुकेशले चाहिँ शिव दाईलाई, दाई तपाईँ कता हो, भात खान आउनुहोस् भन्दाखेरि चाहिँ म पसलतिर छु, होटलतिर छु, मलाई चाहिँ भोक लागेको छैन, तिमीहरू चाहिँ खाना खाऊ भन्दै त्यहाँ शिव दाईले चाहिँ फोनमा कुरा गरेपछि यता चन्द्रेको आमालाई झन् धेरै पिर परेको हुन्छ। अनि उनीहरू चाहिँ शिव दाईलाई नपर्खिकन खाना खान्छन्।